खोइ अध्यक्षज्यू त अझै आइपुग्नु भएन त। पाल्नुहुन्छ, तपाईँ हाम्रो जस्तो फुर्सद नै कहाँ छ र, अर्को पनि मिटिङ छ क्यारे। हर्कबहादुर केही बुझ्दैन। बुझ्न सकेको भए ऊ पनि त यस्तै मिटिङमा भाग लिन जान्थ्यो। डाइरेक्टर हुन्थ्यो, जेमसाप हुन्थ्यो, अध्यक्ष हुन्थ्यो र सचिव हुन्थ्यो। आफ्नो कल्पनामा ऊ आफै फिस्स हाँसिदिन्छ। ए हर्कबहादुर, हर्के! हजुर मेमसाप। कल्पनामा फुस्सिएको हाँसो अनुहारभित्रै लुकाएर हर्कबहादुर भित्र हेर्छ। बाहिर हेर, हेर अध्यक्षज्यू सवारी भयो कि? जेम साहबको आदेश सुनेर पनि ऊ बुझ्दैन। बाहिर मोटर आइपुग्न साथ त्यसको आवाज त भित्रैबाट सुनिन्छ नि, आए नआएको त्यसैबाट थाहा भइहाल्छ। सवारी होइस्या छैन साहब। झ्याल बाहिर नहेरिकनै जवाफ दिएको भए पनि फरक पर्दैनथ्यो, तर जेम साहबले आदेश दिइसकेपछि त पुरा गर्नै पर्यो। हर्कबहादुर केही पनि बुझ्दैन। उसलाई थाहा छ केही पनि नबुझ्ने भएकोले नै जेम साहबले आफ्नो कोठामा काम गर्न खटाउनु भएको हो। हर्कबहादुर भएपछि त्यस कोठाको कुनै कुरा बाहिर चुहिन्न। जसको सीता खायो उसैको गीत त गाउनु नै पर्यो। बरु सूर्य पश्चिमबाट उदाउलान्, हर्केको मुखबाट कुरा फुत्किन सक्दैन। सुनेका कुरा उसको मुटुमै वज्रलेप हुन्छ। कहिलेकाहीँ अति नै खसखस भयो भने घरकी बुढियालाई सम्म सुनाइदिन्छ। बुढियाबाट अन्त फुत्कने कुरै भएन। घर्र घर्र बाहिर मोटर आएको आवाज सुनेपछि हर्के फेरि सतर्क हुन्छ। ऊ झ्यालबाट बाहिर चिहाउँछ र ढोका खोलेर जेम सापलाई बिन्ती गर्छ, अध्यक्षज्यूको सवारी भयो हजुर। जीएम र सदस्य जर्याक्क जुरुक्क उठ्छन् र जीएम अध्यक्षको स्वागत गर्न कोठादेखि नै झुक्दै बाहिर निक्लन्छन्। नमस्कार हजुर। जीएमको अगुवाईमा अध्यक्षको प्रवेश हुनासाथ सदस्यहरूको समवेत स्वागतले कोठा गुन्जिन्छ। आशीर्वादको मुद्रामा स्वागत अभिवादनको जवाफ दिएर अध्यक्षले आसन ग्रहण गरिसकेका हुन्छन्। हर्कबहादुरलाई थाहा छ अब मिटिङ सुरु हुन्छ। उनलाई यो पनि थाहा छ मिटिङ हुन्छ तर छलफल हुँदैन। एक दुई सदस्य अलि छलफल गर्न खोज्छन् तर पाउँदैनन्। जेम साहबले फरर के पढ्छन्, त्यसमा एक छेउबाट समर्थन वा विरोधको तर्क आउँछ, अर्को तर्फबाट बलियो समर्थनको स्वर आउँछ। ठिक छ, यस सम्बन्धी काम अध्यक्षज्यूको निर्णय र रेखदेखमा गर्ने। एक दुई आवाज र अनुहार सकबगाउँछन्, एक दुई अनुहार निष्पब्द समाधिस्थ रहन्छन् र अरू एक दुई त्यसै प्रस्तावमा समर्पित हुन्छन्। यतिसम्म ऊ बुझ्दछ, तर सबै निर्णय र कार्यान्वयनको अधिकार अध्यक्षमा रहिहाल्छ भन्ने यो मिटिङ किन? यो चाहिँ उसले कहिल्यै बुझ्न सकेन। उसले बुझेको यति मात्रै हो, मिटिङमा होस् वा अघिपछि दुई तीन जनाको भने शरीर बेग्लै मन र पेट एकै हुन्छ। हर्कबहादुर, ए हर्के! जेम साहबको चर्को स्वरले हर्कबहादुरले बुझे नबुझेका कुरा सबै भत्ताभुङ्ग हुन्छन्। हजुर, किन आज्ञा भयो हजुर? हर्कबहादुरको प्रश्न सकिँदा नसकिँदै भित्रबाट जलपान पठाउने आदेश आउँछ। जलपान उसले लानु पर्दैन, अरू खटिएका छन्। उसले त खबर मात्रै पुर्याइदिए हुन्छ, अझ त्यो पनि पर्दैन। मिटिङमा के के हुन्छ, कस कसले के के कसो भन्छन् भनेर जान्न कान थापी थापी बसेका सबैले त्यो आदेश सुनिसकेका हुन्छन्। जलपान लान खटिएकाहरू हस्याङ फस्याङ गर्दै त्यो आदेशको पालना गर्न थालिसकेका हुन्छन्। अहिलेको बेलामा मित व्ययिताको नीतिलाई त राम्ररी पालना गर्नै पर्छ है। साँच्चै अध्यक्षज्यू, हाम्रो मिटिङ भत्ता त साह्रै थोरै भो बा, कमसेकम 500 त गरिबक्सनु पर्ने। एकजनाको आवाज सुनिन्छ। हर्कबहादुर फेरि पनि केही बुझ्दैन। हो हजुर, 2 वर्ष अघि तोकिएको रकम बजार भाउ कहाँ पुगिसक्यो? यहाँ बसेर घन्टौँ दिमाग ख्याएर निर्णय गर्नु कम महत्त्वको कुरो हो। अर्को आग्रहयुक्त आवाज हर्केको कानमा पर्छ र अझ अर्को चिप्लो आवाज जबरजस्ती उसको कानभित्र छिर्छ। तपाईँ हामीले चिन्ता गर्नै पर्दैन भन्या, हाम्रो मर्का अध्यक्षज्यूलाई थाहा छैन र? होइन त हजुर, बरु आजकै मिटिङबाट पाउने गरी निर्णय गर्ने कि? तपाईँहरू सबैको निर्णय नै त मेरो निर्णय हो नि। ठिक छ, आजैको निर्णयमा पार्नुहोस् जीएम साहब। अर्को एउटा अघिल्लो प्रस्ताव पनि थियो अध्यक्षज्यू, पिउन सम्बन्धी, त्यो त आज पनि आएन। अध्यक्षको भत्ता निर्णयपछि अर्को आवाज सुनेर हर्कबहादुर फुरुङ्ग पर्छ। उसलाई थाहा छ पियनहरूलाई लुगा भत्ता लुगै हाल्न पुग्ने गरी बढाउने प्रस्ताव अघिल्लै मिटिङमा राखिएको थियो र त्यो प्रस्ताव अर्को मिटिङमा निर्णय गर्ने भनी त्यतिबेला स्थगित भएको थियो। सदस्यहरूको भत्ता बढाउने प्रस्ताव पास भएपछि अब हाम्रो लुगा भत्ता पाउने यो प्रस्ताव पनि त पास होला। हर्के अज्ञात रूपमै पोहोर सालको लुगामा सिएका टालाहरू छाम्छ।
अब त नयाँ जोर लुगा पाइने भो। साँच्ची के भो त्यो कुरा जीएम साहब? अध्यक्षले जीएमलाई सोधेपछि हर्के अब त लुगा आँगैमा पारिसकेको अनुभव गर्छ। अब त निर्णय भइहाल्यो नि। खर्च निकै बढ्छ, उता मित व्ययिता पनि अपनाउनै पर्यो। यस वर्षलाई त्यो सुविधा नथपौँ कि? जीएमको स्वरले हर्के फेरि खङ्ग्रङ्ग हुन्छ। सदस्यज्यूहरूको के राय छ? सुविधा थप्नुपर्छ। एक दुई निर्धा स्वर निक्लिन्छन्। तिनलाई अरू एक दुई चिप्ला स्वरले हुत्याइदिन्छन्। होइन होइन, जीएम साहबको भनाइ ठिक हो। यत्रो राष्ट्रिय सङ्कटको बेलामा बढी खर्च गर्ने निर्णय गर्नुहुन्न। फेरि संस्थाको आर्थिक अवस्था पनि कहाँ ठिक छ र? हर्कबहादुरको आशा हिउँ बन्छ। अध्यक्षबाट यस वर्षलाई नबढाउने भन्ने निर्णयको अमिट बाणी निस्केपछि त जमेको त्यो हिउँ पनि पग्लेर चकनाचुर हुन्छ। अब त हर्कबहादुर झन केही बुझ्दैन। अघि सदस्य भत्ता बढाउने बेलामा पैसा कसरी पुग्यो र अहिले 10-12 जना पिउनलाई सुविधा थप्न किन पुगेन? ऊ बुझ्दैन। अघि प्रस्ताव आउन पाउँदा नपाउँदै पास गर्न हडबडाउने सदस्य किन यसलाई एक वर्षपछि सार्दैछन्? ऊ बुझ्दैन, पटक्कै बुझ्दैन। मनभरि प्रश्नै प्रश्नको जङ्गल छिचोल्ने प्रयत्न गर्छ ऊ र अझ अल्मलिन थाल्छ। ऊ झन झन पटक्कै केही बुझ्न सक्दैन। त्यही केही नबुझ्ने हिसाब गुन्दा गुन्दै अध्यक्ष मिटिङ सकेर बाहिर निस्केको पनि थाहा पाएन उसले। जेम साहबको निदाइस कि क्या हो हर्के भन्ने चेतावनीयुक्त स्वरले पो ऊ भित्रैदेखि काँप्छ। निधारमा आएको चिटचिटे पसिनासँगै आफूले नबुझेका कुराहरू पनि पुछेर फ्यालिदिन्छ र बुझेका एउटै कुरा मात्रै मनमा नै दोहोऱ्याइरहन्छ। यो वर्ष पनि एकै जोर लुगा टालटुल गरेर धान्नुपर्ने भो।